धन्यवाद उद्घोषक एवं युवा मोर्चाका अध्यक्षज्यू, सहयोगी संगठनका सम्पूर्ण अध्यक्षज्यू लगायत सहभागी मित्रहरू, पार्टीका सम्पूर्ण नेतागणहरू, सहयोगी संगठनबाट सीमा अतिक्रमणका विरुद्धमा आफ्नो बुलन्द आवाज मात्र होइन, सुतिरहेको सरकारलाई जगाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा राष्ट्रवादी न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी फेरि सडकमा आएका छौँ। सीमा अतिक्रमण गरिरहँदा सरकार सुतिरहेको थियो, विपक्षी सुतिरहेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष सरदार अध्यक्ष कमल थापाको एक ट्विटले गर्दा झसङ्ग भएर बिउजिएको सरकार, झसङ्ग भएर बिउजिएको प्रतिपक्ष पनि सडकमा आयो। त्यो मात्र होइन, आज हरेक नेपालीको घर घरमा चुलोमा भात पकाउने महिला होस्, आफ्नो भविष्यका लागि स्कुलमा पढ्ने विद्यार्थी होस्, आफ्नो रोजगारीका लागि परिवार पाल्नका लागि विदेशमा गएको युवा होस्, आज नेपालको भूमिलाई माया गर्ने ती तमाम नेपाली राष्ट्रवादी नेपालीहरू त्रसित भएको बेला, जागेको बेला, सबैभन्दा इतिहासमा बलियो सरकार, नेपाली जनताले विश्वास गरेर दुई तिहाई दिएको सरकार आज सुतिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका भातृ सङ्गठनहरूले सडक प्रदर्शन गरे, मसाल जुलुस गरे, तर यो सरकार जुन सरकारले सीमा रक्षा गर्न सक्दैन, हाम्रा युवाहरूमाथि लाठी प्रहार गर्न लाग्यो। त्यसको पनि हामी भर्सना गर्दछौँ र हामी चाहन्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी चाहन्छ नेपालको सीमा कसैको निगाहमा प्राप्त भएको भूमि होइन। मित्रहरू, नेपालको भूमि, नेपालको सीमा हाम्रा वीर वीराङ्गनाले रगत बगाएर रगतले कोरेको यो माटो हो। त्यसैले अहिलेको युवाहरू, 21औं शताब्दीका नेपालीहरूले पनि आफ्नो भूमिलाई बचाउनका लागि फेरि बलिदान गर्न पनि तयार भएर एकबद्धता गरेको बेला यो सरकार सुतिरहेको छ। भारतले दुईचोटि नक्सा सार्वजनिक गर्यो, एकचोटि कालापानी आफ्नोतिर पार्यो, फेरि दोस्रोचोटि विरोध रूपमा नेपाली जनताले विरोध गरेपछि उसले कालापानी हटाएर हाम्रो भूमि पारेर सीमा जुन किसिमले नक्सालाई सार्वजनिक गर्यो, यो सरकार हामीसँग प्रमाण छ, हामीसँग नाम नक्सा भएका प्रमाणहरू छन्, जनगणनाहरू छन्, हामीसँग तिरो तिरेका रसिदहरू छन्। तर पनि यो नालायक सरकार आज हाम्रो नक्सा सार्वजनिक गर्ने आँट गरेको छैन। परराष्ट्र मन्त्री सुतिराख्नु भएको छ, विदेश सैर गर्न उहाँलाई फुर्सद छैन। यो देशका बलिया कार्यकारिणी प्रधानमन्त्री आज बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना हामी गर्छौँ। विदेशबाट तपाईँले सम्बोधन गरेर क्याबिनेट गर्न सक्ने प्रधानमन्त्रीज्यू आज तपाईँ बेडमा सुतिरहँदा पनि सीमा अतिक्रमण हुँदा नेपाली हाम्रो भूमि अर्कोले लिइरहँदा किन चुप लागेर बस्नुभएको छ? हामी चाहन्छौँ राजनीतिक रूपमा, कूटनीतिक रूपमा पहल गरिएको छैन, तुरन्त पहल गरियोस् र हाम्रो अतिक्रमण गरेको भूमि फेरि सोही भूमि नेपालको नक्सा बनाएर सार्वजनिक गरियोस् भन्ने हामी सहयोगी सङ्गठनको माग गर्दछौँ। यदि तपाईँले यो बेला नेपाली जनताले साथ दिएको बेला, विपक्षीले साथ दिएको बेला पनि तपाईँ चुप लागेर बस्नुहुन्छ भने तपाईँ कुर्सीमा बस्ने यो सरकारलाई नैतिकता छैन। नेपालको भूमि तपाईँ बचाउन सक्नुहुन्न भने तपाईँ कुर्सीमा बसिराख्नुको आवश्यकता छैन। तपाईँ राजीनामा दिनुहोस्, भोलि अर्को सरकार आएर यो देशको सीमा रक्षा गर्छ, यति आँट गरिदिनुहोस् भन्ने हाम्रो यो आवाज सिंहदरबारमा पुगोस्, प्रधानमन्त्री कार्यालयमा पुगोस्, राष्ट्र मन्त्रीको कानमा पुगोस् भन्दै फेरि पनि हाम्रो जबसम्म यो देशको सीमा अतिक्रमण गर्ने काम रोकिँदैन तबसम्म हामी सबै युवाहरू, हामी सबै महिलाहरू कानमा कान मिलाएर जसरी हिजो हाम्रा पुर्खाले बलिदान गरेर सीमा रक्षा गरेका थिए, फेरि पनि सीमा रक्षा गर्न हामी तयार छौँ। हामी हाम्रो रगत एक बुट रगत भएसम्म पनि यो नेपालको भूमि कसैलाई पनि दिन तयार छैनौँ, रक्षा गर्न हामी तयार छौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र।
धन्यवाद। राष्ट्रिय प्रजातान्त्रिक महिला समितिकी केन्द्रीय अध्यक्ष पूर्व मन्त्री कुलसुम शाहीज्यू। सबैसम्म।